यसका जिम्मेवार विद्यार्थी सङ्गठनका अध्यक्ष सभापतिज्यूहरू, आफ्नो व्यस्त समयको बिचमा पनि उपस्थित हुनुभएका आदरणीय सङ्गठनका सबै साथीहरू, नेता साथीहरू र यो चुनाव लगायतको सबै लहरमा पनि यो राष्ट्रपतिको असंवैधानिक कदममा विद्यार्थी सङ्गठनको धारणालाई आम जनताको बिचमा पुर्याउनका निम्ति आतुर भएर आउनुभएका आदरणीय सबै पत्रकार साथीहरू, नेसपा निकट समाजवादी विद्यार्थी युनियनको तर्फबाट र संयुक्त विद्यार्थी आन्दोलन तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीलाई विश्वास थियो संविधान जारी भए पछाडि यो देशले समृद्धिको यात्रा तय गर्नेछ, हामी सडकमा आन्दोलन गर्न पर्ने छैन, हामी उद्योग कल कारखानाहरू खोल्नेछौँ, हामी सबैलाई रोजगारी प्रदान गर्नेछौँ, हामी शिक्षा, हामी पढाइमा व्यस्त हुनेछौँ। तर आज हामीले बलिदानबाट, सङ्घर्षबाट यो आरआर क्याम्पसको अगाडि थुप्रै पटक प्रहरीको गोली खाएर ल्याएको गणतन्त्रको राष्ट्रपतिले असंवैधानिक कदम, एउटा पार्टीको आदेशमा असंवैधानिक कदम चालेर आज फेरि यो विद्यार्थी आन्दोलन सडकमा आउन परेको छ। यो हाम्रो यो विद्यार्थी आन्दोलनको रहर होइन, यो विद्यार्थी आन्दोलनको आजको बाध्यता हो। त्यसकारण आदरणीय साथीहरूलाई, राष्ट्रपतिलाई एउटा देशको अभिभावक बन्न विद्यार्थी सङ्गठनले आग्रह गर्न चाहन्छ र देशको नागरिकता जस्तो संवेदनशील विषय जसले हजारौँ आमाहरूले आफ्नो गर्भबाट जन्माएर आज नागरिकता दिन पाइरहेका छैनन्, त्यसको समस्या समाधान गरौँ भन्न सरकारले र संसदले पठाएको अध्यादेशलाई, संसदको विधेयकलाई फिर्ता गरेर आज असंवैधानिक कदम चालेको त्यसको विरुद्धमा यो विद्यार्थी सङ्गठनको पत्रकार सम्मेलनमा आफ्नो धारणा जसपा निकट समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रमेश यादवलाई आफ्नो धारणा राखिदिन निम्ति म हार्दिक अनुरोध गर्छु।
आज हाम्रो पाँचवटा विद्यार्थी सङ्गठनको संयुक्त पत्रकार सम्मेलनमा आउनुभएका पत्रकार मित्रहरू, विद्यार्थी साथीहरू, हामीले 10 वर्ष जनयुद्ध लडेर हाम्रो साथीहरू आउनुभएको छ। मधेस जनविद्रोह भएर आएको हो। त्यसपछि 62-63 को जनआन्दोलन भएर यो संविधान बनेको हो। संविधान बनेपछि त्यसपछि जुन अहिले नागरिकता विधेयकको जुन छ अहिले त्यो चाहिँ हामी दुई पटक चाहिँ संसदबाट पारित भएर राष्ट्रपतिमा गएको हो। राष्ट्रपतिले अहिलेसम्म चाहिँ लालमोहर लागेको छैन। त्यसै भएर हामीले त्यो राष्ट्रपतिलाई राष्ट्रपति भवनबाट पनि हामीले लखेट्नुपर्छ र यो चाहिँ नागरिक विधेयकलाई हामीले पारित गर्नुपर्छ भनेर हाम्रो मान्यता छ। धन्यवाद।
धन्यवाद समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष रमेश यादवलाई। हामीले गणतन्त्रप्रति प्रतिबद्ध, हामीले लडेर ल्याएको यो शासन व्यवस्था यो राष्ट्रपतिको कदमका विरुद्ध हो। यो गणतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रको आधारभूत मूल्य मान्यतालाई बलियो बनाउने र आगामी मङ्सिर 4 गते हुन लागेको निर्वाचनको सुनिश्चितताका निम्ति गरिएको पत्रकार सम्मेलन हो। त्यसै क्रममा अनिरासबीका अध्यक्ष, यो विद्यार्थी आन्दोलनका अग्रज जुझारु नेता सुदेश पराजुलीलाई आफ्नो धारणा राखिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
पत्रकार सम्मेलनमा पाल्नुभएका आदरणीय पत्रकारज्यूहरू, विद्यार्थी सङ्गठनका सबै अध्यक्षज्यूहरू, सबै साथीहरू, सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी आकस्मिक रूपमा तपाईहरूको बिचमा पत्रकार सम्मेलनमा मार्फत उपस्थित भइरहेका छौँ। नेपालको नेपाली जनताको ध्यान अर्को निर्वाचनतिर केन्द्रित भइरहेको बेलामा यो चाहिँ निर्वाचनलाई नै अप्ठ्यारो बनाउने उद्देश्यका साथ, नेपालको संविधानलाई नै भत्काउने उद्देश्यका साथ शीतल निवासमा आसीन अझ नेपाली जनताहरूले सधैँ भन्ने गरेको महारानीको त्यो कुर्सीबाट फेरि एकपटक असंवैधानिक कदम रचिएको छ। त्यसका विरुद्धमा संयुक्त विद्यार्थी सङ्गठनहरू सडकमा उभिन बाध्य भइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा जनतालाई, आफ्नो समुदायलाई गोलबन्द गर्नका निम्ति हामी उपस्थित भइरहेका छौँ। आज राष्ट्रपतिले एकचोटि होइन, पटक पटक नेपालको संविधान मिचिरहनु भएको छ। विद्या भण्डारीको पर्यायवाची भनेको संविधान मिच्ने अर्को नामको रूपमा पनि, उपमाको रूपमा पनि उहाँको नाम सदैव रहिरहन्छ, सदैव दर्ज भइरहन्छ। नेपालको संविधानले, नेपालको संसदले, सार्वभौम सत्ता संसदले चाहिँ निर्णय गरेको अधिकारलाई उहाँले कुनै पनि हालतले रोक्न मिल्दैन। नेपालको संविधानलाई दिनदाडै एउटा गुटको, एउटा पार्टीको नेताको चाहिँ फेरो समातेर उहाँले जुन ढङ्गको निर्णय गरिरहनु भएको छ, त्यो नेपाली जनताका निम्ति, विद्यार्थी आन्दोलनका निम्ति अत्यन्तै एउटा चाहिँ भर्त्सना योग्य, अत्यन्तै निन्दनीय कार्य रहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र म भन्न चाहन्छु, म विद्या भण्डारीलाई भन्न चाहन्छु, हिजो उहाँ र म सँगै जेल बसेको मान्छे पनि हो। जतिखेर नेपालको राजनीतिमा नेपालको चाहिँ राजा महाराजाले नेपालको संविधान मिचिरहेका थिए, ज्ञानेन्द्रले संवैधानिक कु गरिरहेका थिए, त्यतिखेर विद्या भण्डारी र म हामी संविधानको पक्षमा, गणतन्त्रको पक्षमा झन्डा बोकिरहेका थियौँ र उहाँ र म पनि सँगै जेल बसेका थियौँ। त्यो जेल बसेको त्यो हिजोको यात्रा, हिजोको सङ्घर्षको यात्रा आज विद्या भण्डारीले मिच्नु भएछ, बिर्सिनु भएछ। म सम्झाउन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यू, तपाईँलाई संविधानको दायराभित्र हिजोको राजा ज्ञानेन्द्रको जस्तो अधिकार र छुट दिएको छैन। यो अधिकार तपाईँलाई प्राप्ति छैन। त्यसो भएको कारणले गर्दाखेरि नेपालको संविधान, नेपालको कानुन, नेपालको विधिको शासनलाई लत्याएर बारम्बार लत्याउने अधिकार विद्या भण्डारीलाई छैन। उहाँले एउटा मात्रै मान्छेले भनेको मान्नुहुन्छ। उहाँले एउटाको मात्रै आदेश पालना गरिरहनु भएको छ बारम्बार। नेपाली जनताले आजसम्म त्यही भनिरहेका छन्। तपाईँलाई थाहा छ, केपी ओलीको बालकोटको आदेश मात्रै विद्या भण्डारीले मानेर कार्यान्वयन गर्नुभएको छ। तर त्यो संविधानमा के लेखिएको छ, त्यो संवैधानिक अधिकार के छ, त्यो संविधानभित्र उहाँका मर्यादाहरू के छन्, उहाँले बिर्सिरहनु भएको छ, पटक पटक बिर्सिरहनु भएको छ। तपाईँलाई थाहा छ, नेपालमा एउटा ठुलो कम्युनिस्ट पार्टी थियो। त्यो ठुलो कम्युनिस्ट पार्टीको त्यो चाहिँ अभिमतलाई त्यही शीतल निवासबाट खण्डित गर्ने, केपी ओलीको आदेशलाई मानेर नेपालको चाहिँ अभिमतलाई खण्डित गर्ने काम पनि विद्या भण्डारीले गर्नुभयो। आज आएर संविधान, आजको संसद, आज नेपाली जनताले प्रश्न गर्ने विभिन्न ठाउँ छ। नेपालको संसदले, नेपालका सांसदहरूले गल्ती गरे भने उनीहरूलाई दण्डित गर्ने नेपाली जनताको अधिकार छ। चुनाव आउँदैछ, निर्वाचन आउँदैछ, नेपालका राजनीतिक दलहरूले गल्ती गरे भने, नेपालको संसद र सांसदहरूले गल्ती गरे भने मङ्सिर 4 गते दण्डित गर्ने काम नेपाली जनताले गर्छन्। तर आज राष्ट्रपतिले त्यो मर्यादालाई बिर्सेर एउटा पार्टीको आदेश मानेर नेपालमा राजनीतिक फन्डा गरिरहनु भएको छ। तपाईँलाई त्यो छुट छैन। यदि मन छ भने, यदि मन छ राष्ट्रपतिलाई, विद्या भण्डारीलाई मन छ भने संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामी आग्रह गर्न चाहन्छौँ, तपाईँसँग चुनाव लड्नका निम्ति नेपालको विद्यार्थी आन्दोलनका नेताहरू एक से एक तयार भएको कुरा पनि तपाईँलाई सम्झाउन चाहन्छौँ, हामी राख्न चाहन्छौँ। यदि तपाईँलाई त्यो राष्ट्रपतिको मर्यादाले पुगेको छैन, नेकपा एमाले जस्तो कथित पार्टीको अध्यक्ष हुने मन छ भने राष्ट्रपतिको कुर्सी त्यागेर आउनुहोस्, त्यो पार्टी सञ्चालन गर्नुहोस् र फेरि यी लोकतन्त्र ल्याउने, हिजो जनताको पक्षमा निरन्तर अधिकारको पक्षमा लड्ने पार्टीहरूसँग तपाईँको पार्टी चुनाव लड्न तयार छ। त्यसका निम्ति के राष्ट्रपति तयार हुनुहुन्छ? तपाईँले सेवा सुविधा छोडेर तपाईँ आउन तयार हुनुहुन्छ? तपाईँले एउटा त छुट चाहिँ एउटा चाहिँ छोडिसक्नुभयो, संविधानलाई मान्न छोडिसक्नुभयो, कानुनलाई मान्न छोडिसक्नुभयो, संसदको अधिकारलाई मान्न छोडिसक्नुभयो। तपाईँले जुन ढङ्गले गतिविधि गरिरहनु भएको छ त्यो अत्यन्तै निन्दनीय छ, संविधान विरोधी छ, संवैधानिक एउटा चाहिँ अपराधको रूपमा पनि दर्ज भएको छ तपाईँको कदमलाई। त्यसो भएको कारणले हामी सबै विद्यार्थी सङ्गठन तपाईँको विरुद्धमा उभिएका छौँ र नेपाली जनताले कोही राष्ट्रपति, अझ भन्नुहुन्छ भने राजा महाराजाको ठाउँमा आफूलाई त्यो रूपमा देखा पर्ने महारानी नेपालको राष्ट्रपति चाहिएको छैन भन्ने प्रश्न गरिरहेका छन्। तपाईँलाई हाम्रो करबाट, हाम्रो नेपाली जनताको करबाट, बारम्बार हाम्रो करबाट तपाईँलाई सेवा सुविधा दिएर हाम्रो संविधानलाई, हाम्रो चाहिँ सार्वभौम अधिकारलाई कुल्चिने काम तपाईँले गर्न मिल्दैन। हामी राष्ट्रपतिलाई सम्झाउन चाहन्छौँ र भन्न चाहन्छौँ, तपाई एउटा पार्टीको मात्रै राष्ट्रपति हो भने भन्नु केही छैन, तर नेपाली जनताहरूले, नेपाली तमाम दलहरूले स्वीकारेको राष्ट्रपति हो भने नेपालको संविधानप्रति तपाईँले लात हान्न मिल्दैन, नेपालको संसदले गरेको निर्णयप्रति तपाईँले लात हान्न मिल्दैन। त्यो निर्णयप्रति लात त नेपाली जनताले गल्ती छ भने हान्छन्। त्यो हेक्का राख्नका निम्ति पनि हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आग्रह गर्न चाहन्छौँ। जुन ढङ्गले कदम चाल्नु भएको छ नेपालको राजनीतिप्रति तपाईँका दुईटा कदमहरू सधैँ कालो दिनका रूपमा स्थापित भएका छन्, कालो दिनका रूपमा चित्रित भइरहेका छन्। तपाईँलाई थाहा छ, नेपालको संविधानलाई, नेपालको संसदलाई आँखा चिम्लेर केपी ओलीले पठाएको अध्यादेश साइन गर्ने, केपी ओलीले पठाएको अध्यादेशलाई साइन गर्ने राष्ट्रपति आज संसदले पठाएको त्यो चाहिँ एउटा विधेयकप्रति उदासीन बन्ने, प्रमाणीकरण नगर्ने तपाईँलाई अधिकार र छुट छैन। तपाईँ एउटा केपी ओलीले पठाउँदै गर्दाखेरि संविधानमा नभएको, संविधानमा नलेखिएको जुन विषयवस्तु थियो त्यो विषयवस्तु तपाईँले रातारात साइन गर्नुभयो, हस्ताक्षर गर्नुभयो। नेपालको संसदलाई पटक पटक मार्नका निम्ति तपाईँले हस्ताक्षर गर्नुभयो। त्यो कदम नेपाली जनताले कहिले बिर्सेका छैनन्। त्यस्तै गरी आज गल्ती भए जनताको बिचमा सौला बुझौला भन्ने राजनीतिक निर्णय हो। जनताले त्यसको दण्डित गर्ने अधिकार, जनताले त्यसको चाहिँ एउटा पुरस्कार दिने अधिकार जनता मङ्सिरको 4 गते छ। तर आज जुन ढङ्गले तपाईँले त्यो कदम चाल्नुभयो, नेपालका विद्यार्थी आन्दोलनका सबै सङ्गठनहरू यसको खिलाफमा छन्, विरुद्धमा छन्। यसका विरुद्धमा हामी सडकमा उभिने जानकारी पनि गराउन चाहन्छु। त्यस्तै गरी हेलो साथी, अहिले लाउनु है, अहिले लाउनु। त्यसो भएको कारणले हामी भोलिदेखि नै आन्दोलनको चाहिँ एउटा राष्ट्रपतिको असंवैधानिक कदमको विरुद्धमा उभिनेछौँ। हामीले संयुक्त विद्यार्थी सङ्गठनको, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा बसेर हामीले निर्णय गरेका छौँ। हामी भोलिदेखि नै आन्दोलन गर्नेछौँ र हामी भन्न चाहन्छौँ, तपाईँलाई कुर्सीको पनि माया, केपी ओलीको पनि माया, अब त्यो राष्ट्रपतिको पदमा बसेर सुहाउँदैन। एउटा पद रोज्नुहोस्। तपाईँले केपी ओलीको माया छ भने एमालेको अध्यक्ष बनेर त्यहाँको सेवा सुविधा लिन तयार हुनुहोस्। यदि तपाईँलाई राष्ट्रको माया छैन भने, तपाईँलाई चाहिँ संविधानको माया छैन भने जुन ढङ्गले गतिविधि गरिरहनु भएको छ त्यसका विरुद्धमा नेपालका विद्यार्थी आन्दोलन, नेपालका सबै राजनीतिक दलहरू उभिनका निम्ति अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँ कसै कसैले राष्ट्रपतिको नाममा त्यहाँ सडकमा पञ्च र्याली गरिरहेका छन् भनेर हामीले सुनिरहेका छौँ। पञ्च र्याली गर्नेहरूलाई एउटा कुरा हेक्का छ कि छैन? पञ्च र्याली गर्नेहरूलाई एउटा कुरा हेक्का होस्। जतिखेर 46 सालमा हाम्रा अग्रजहरूले आन्दोलन गरिरहनु भएको थियो, जतिखेर हाम्रा अग्रजहरूले क्रान्तिको झन्डा बोकिरहनु भएको थियो, त्यतिखेर कमल थापाहरू, टङ्क ढकालहरू हाम्रो आन्दोलनप्रति पञ्च र्याली गर्दै आइरहेका थिए। तर पनि नेपालको विद्यार्थी आन्दोलन चुकेन। जतिखेर हामी नै संलग्न भएको 62-63 सालको आन्दोलन अगाडि राजाको विरुद्धमा हामी उभिएका थियौँ, त्यतिखेर पनि राजाका सुन्डमुसुन्डहरू हामीसँग आइरहेका थिए। त्यसो भएर त्यतिखेर पनि हामीले आन्दोलन गऱ्यौँ र संवैधानिक रूपमा असंवैधानिक कदम गर्ने ज्ञानेन्द्रहरू त समाप्त भयो भने अहिले लोकतन्त्र हो, यो गणतन्त्र हो, यो सङ्घीयता हो। यसमा हाम्रो अधिकारलाई कुण्ठित गर्ने, यसमा हाम्रो अधिकारलाई समाप्ति गर्ने राष्ट्रपति विद्या भण्डारीहरूको पनि समाप्ति हुन्छ। विद्यार्थी आन्दोलन यसकै निम्ति अगाडि बढ्छ र हामी अहिले विज्ञप्ति मार्फत पनि हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। हामीले भोलिदेखि आन्दोलनको कुरा चाहिँ अगाडि बढाएका छौँ र राष्ट्रपतिलाई म अन्तिममा चेतावनी दिन चाहन्छु, राष्ट्रपतिलाई हामी सामाजिक रूपमा बहिष्कार गर्नेछौँ, राजनीतिक रूपमा बहिष्कार गर्नेछौँ। यसका निम्ति सबै राजनीतिक दलहरूलाई, सम्पूर्ण हाम्रा 77वटै जिल्लाका सम्पूर्ण विद्यार्थी सङ्गठनका साथीहरूलाई राष्ट्रपतिको कार्यक्रम, राष्ट्रपति आउने जुन ढङ्गको गतिविधि हुन्छ त्यसलाई बहिष्कार गर्ने कुरा पनि हामी गर्नेछौँ र भोलिदेखि आन्दोलन गर्ने निर्णय गरेको कुरा पनि राख्न चाहन्छु र मेरो भनाइ मेरो सङ्गठनको तर्फबाट यिनै कुरा राख्दै आज जुन ढङ्गले हाम्रा कुराहरू सम्प्रेषण गर्नका निम्ति यहाँहरू आइदिनु भयो, म रासोपी केन्द्रीय कमिटीको तर्फबाट, संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद आफ्नो धारणा राख्नुहुने समाजवादी विद्यार्थी युनियनका के अन्डासुबीका अध्यक्ष सुरेश पराजुलीज्यूलाई। त्यसै गरी अखिल सबैको सामु हाम्रो संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आज निकालिएको विज्ञप्ति तपाईँहरूसँग वाचन गर्ने अनुमति चाहन्छु। मिति 2069 असोज 5 संयुक्त प्रेस विज्ञप्ति। नेपालको विभिन्न परिवर्तनमुखी आन्दोलनहरू र शैक्षिक क्षेत्रको उन्नयनको निमित्त विद्यार्थी सङ्गठनको सङ्घर्ष, योगदान र बलिदान सर्वविदितै छ। विगतमा संयुक्त विद्यार्थी सङ्गठनले गरेको आन्दोलनको उपलब्धि स्वरूप प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को रक्षा गर्नु आम विद्यार्थी सङ्गठनको जिम्मेवारी हो। सङ्घर्ष र आन्दोलनको पृष्ठभूमिबाट राष्ट्र निर्माण र परिवर्तनको बिगुल फुक्ने विद्यार्थी सङ्गठनहरू राष्ट्रघात, प्रतिगमन र संविधानमाथिको प्रहार सदैव सडकमा उत्रने गरेको नै छ। मुलुकको सार्वभौम संसदबाट पारित गरिएको नागरिकता विधेयक 2069 79लाई महामहिम राष्ट्रपतिज्यूले कुनै दलीय स्वार्थ र इसारामा प्रमाणीकरण नगरी विफल तुल्याएको प्रति संयुक्त विद्यार्थी सङ्गठन खेद प्रकट गर्दछौँ। विगतको इतिहासमा प्रतिगमनको मतियार बन्नुभएकी राष्ट्रपतिज्यू र राष्ट्रपति जस्तो गरिमामय संस्थाबाट पुनः नेपालको संविधानको उल्लङ्घन गरी चालेको असंवैधानिक कदम राष्ट्र, राष्ट्रियता, नेपाली नागरिक र व्यवस्थामाथिकै प्रहार हो भन्ने हाम्रो ठहर छ। तसर्थ राष्ट्रपतिज्यूको असंवैधानिक कदमको विरुद्धमा संविधानको रक्षार्थ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट देशव्यापी संयुक्त आन्दोलनको कार्यक्रम घोषणा गर्दछौँ। संयुक्त कार्यक्रमहरू: संयुक्त विरोध प्रदर्शन सम्पूर्ण जिल्लामा असोज 6 गते, कार्टुन प्रदर्शनी तथा संयुक्त विरोध प्रदर्शन असोज 6 गते 9 बजे माइतीघर मण्डला। 3 सडक बहस असोज 7 गते 11 बजे। दुर्जाङ शेर्पा अध्यक्ष नेपाल विद्यार्थी सङ्घ, पञ्चासिंह अध्यक्ष अन्नासिंह क्रान्तिकारी, सुदेश पराजुली अध्यक्ष अन्नासिंह, रमेश यादव अध्यक्ष समाजवादी विद्यार्थी युनियन, नेत्र चापागाई अध्यक्ष समाजवादी विद्यार्थी युनियन।
धन्यवाद। पत्रकार सम्मेलनका सञ्चालक समाजवादी विद्यार्थी युनियनका अध्यक्ष मित्र नेत्र चापागाई र यो पत्रकार सम्मेलनमा उपस्थित आन्दोलनरत विद्यार्थी सङ्गठनका अध्यक्ष मित्रहरू, पदाधिकारी मित्रहरू र यो पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, हार्दिक अभिवादन, जय नेपाल भन्न चाहन्छु। संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले विज्ञप्ति सार्वजनिक गरि नै सकेका छौँ र हाम्रा विषय विज्ञप्तिमा हामीले हाम्रा धारणाहरू राखि नै सकेका छौँ। र आज महामहिम राष्ट्रपतिज्यूले चालेको कदमका विरुद्धमा अनेरास्ववियु क्रान्तिकारी लगायत सिङ्गो विद्यार्थी आन्दोलन सडकमा आउनु पर्दाखेरि हामीलाई दुःख लागेको छ। नेपाली जनताको रगत पसिना र आँसुले आर्जित यो संविधान, आज यो संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र, यो लोकतन्त्रमा महामहिम राष्ट्रपतिज्यूले नै यो लोकतन्त्रको उपहास गरेर संविधानको धज्जी उडाएर मुलुकमा अराजकता सिर्जना गर्ने गरी जुन कथित कदम चाल्नुभयो, यसको संयुक्त विद्यार्थी सङ्गठन खेद व्यक्त गर्न चाहन्छ। आजका दिनमा लोकतन्त्र भनेको मूल्य मान्यता मात्र होइन, विधि र पद्धति पनि हो। यो विधि र पद्धति संविधानमा उल्लेखित विषय हो र संविधानमा उल्लेखित विधि र पद्धति जनताले मात्रै मान्ने विषय होइन, यसका रक्षकहरूले पनि र शासकहरूले पनि संविधानमा उल्लेख गरिएको विधि र पद्धति मान्न पर्दछ। तसर्थ आज महामहिम राष्ट्रपतिले संविधानले निर्दिष्ट गरेको विधि र पद्धतिलाई समेत धज्जी उडाउने गरेर नेपाली जनताको सार्वभौम सत्ता, हिजो सार्वभौम सत्ता राजामा निहित हुने गरेर जुन व्यवस्था हिजोको संविधानले, कालो संविधानले गरेको थियो, त्यो संविधानलाई च्यातेर नेपाली जनतामा आजको सार्वभौम सत्ता नेपाली जनतामा निहित हुनेछ भन्ने कुरा नेपालको संविधानले स्पष्ट पारेको छ। यो नेपालको संविधानले स्पष्ट पारेको सार्वभौम सत्ताको अभ्यास गर्ने निकाय नेपाली जनताका प्रतिनिधिहरू निर्वाचित भएर गएको सार्वभौम निकाय भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुई दुई पटक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा गएको विधेयक फेरि पनि प्रमाणित नगरेर फिर्ता गरिएको कुरा जति निन्दा गरे पनि कम हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। आज नागरिकता ऐनका सन्दर्भमा, यो नागरिकता विधेयकका सन्दर्भमा कानुन कहिले पनि पूर्ण हुँदैन। नागरिकता विधेयकमाथि आलोचना गर्न पर्ने कुरा, नागरिकता विधेयकमा भएका केही अभावहरूका सन्दर्भमा जनस्तरबाट टिप्पणी हुनु, आलोचना हुनु स्वाभाविक छ। तर आउने संसदले यसलाई समृद्ध बनाएर, मूर्त बनाएर यसका अभावहरूलाई परिपूर्ति गरेर अगाडि बढाउनका लागि, यो कानुनलाई पूर्ण बनाउनका लागि आगामी संसदले नयाँ ढङ्गले सोच्नका लागि बाटो खुल्ला नै छ। तर आजका दिनमा रुलिङ पार्टी, मुलुकको रुलिङ पार्टी र रुलिङ गठबन्धनसँग मतभेद नमिलेकै कारणले गर्दाखेरि, मुलुकको रुलिङ दलसँग रुष्ट भएकै कारणले गर्दाखेरि, मतभेद नमिलेकै कारणले गर्दाखेरि राष्ट्रपति जस्तो सर्वोच्च संस्थामा बसेर कुनै दलको अमुक भूमिकामा रहेको राष्ट्रपतिको भूमिका, यो कथित भूमिका आज नेकपा एमाले यो भूमिकालाई लिएर नेकपा एमालेका मित्रहरूले राजनीति गरिराख्नु भएको छ। नेपालको नागरिकता जस्तो संवेदनशील विषयमा आज नेकपा एमालेका केही मतियारहरू सडकमा आएर यसको ब्रान्डिङ गरिराख्नु भएको छ, यसको विज्ञापन गरिराख्नु भएको छ। यो नेकपा एमालेको कथित राष्ट्रवादको विज्ञापन गरिराखेको कुरा हामीले देखिरहेका छौँ। आजका दिनमा नागरिकताको सवाललाई लिएर नेकपा एमाले राष्ट्रवादको विज्ञापन गर्दै गरेको कुरा गर्दाखेरि म पत्रकार मित्रहरूको मिडिया मार्फत आम जनसमुदायलाई अपिल गर्न चाहन्छु। एकपटक विगत फर्किनका लागि म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। विगतमा केपी शर्मा ओलीले महाकाली ताका, महाकाली सन्धिका ताका केपी शर्मा ओलीले गरिएको प्रवक्ताको रूपमा केपी शर्मा ओलीले खेलेको भूमिकाका बारेमा म एकपटक स्मरण गराउन चाहन्छु। पछिल्लो चरण प्रतिगमन भाग 2 सम्म आउँदाखेरि सामन्त गोयललाई बालुवाटारमा निम्तो दिएर,
Hello hello.
सामन्त गोयललाई बालुवाटारमा निम्तो दिएर मध्यरातमा संविधान मास्ने षड्यन्त्र गरेर मुलुकमा लोकतन्त्र सिद्ध्याउनका लागि गरिएको कथित प्रपञ्चका विरुद्धमा मुलुकका पूर्व प्रधानमन्त्रीहरू सहित सडकमा आएर खबरदारी गरेको र पछिल्लो चरण चोलेन्द्रको बयानले पनि सडकमा गरिएको खबरदारीको कारणले गर्दाखेरि अदालत प्रतिगमनलाई सदर गर्न नसकेको पश्चाताप संसदीय सुनवाई समितिमा यहाँहरूले सुनि नै सक्नु भएको छ। यसो हुँदा आजका दिनमा नेपालमा पछिल्लो चरण लिपुलेख र कालापानीको नक्सा सार्वजनिक गरेर ठुल्ठुलो होर्डिङ बोर्डहरूमा राखेर ठुल्ठुला दलहरूको भित्तामा झुन्ड्याउनका लागि नेकपा एमालेका केपी शर्मा ओलीको नेतृत्वले गरेको अगुवाई र पाठ्यक्रममा चुच्चे नक्सा छापिएर पाठ्यक्रम विद्यार्थीहरूका बीचमा वितरण गर्न लाग्दै गर्दाखेरि रातारात गायब भएको पाठ्यक्रमको घटनाले नेकपा एमालेको र केपी शर्मा ओलीको नक्कली राष्ट्रवादको मुकुन्डो नराम्रोसँग च्यातिएको छ। र फेरि आजका दिनमा नागरिकतासँग जोडिएका विषयहरूलाई, संवेदनशील विषयहरूलाई लिएर कथित राष्ट्रवादको विज्ञापन गर्ने र चुनावी मसला बनाउनका लागि नेकपा एमाले जे ढङ्गको प्रपञ्च गरेको छ, यो संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी सडकबाट चेतावनी दिन चाहन्छौँ। नेकपा एमालेको सक्कली राष्ट्रवादको मुकुन्डो फेरि पनि संयुक्त विद्यार्थी संगठनले च्यातेर धुजा धुजा पार्न नपरोस्, हामी यो खबरदारी गर्न चाहन्छौँ। आज सक्कली राष्ट्रवाद र नक्कली राष्ट्रवाद के हो? आज प्रतिपक्ष बनेर सडकमा आउँदै गर्दाखेरि राष्ट्रवादका ठुल्ठुला नाराहरू नेकपा एमालेबाट कसरी लाग्दछन् र सत्तामा जाँदै गर्दाखेरि राष्ट्र र राष्ट्रियतालाई कसरी नेकपा एमाले लिलाम गर्दछ भन्ने कुरा आजका दिनसम्मका घटनाक्रमले यो कुरा पुनर्पुष्टि गरिरहेको छ। त्यसो हुँदा आदरणीय पत्रकार मित्रहरू, आजका दिनमा आउँदाखेरि नागरिकता विधेयकसँग लिएर राष्ट्रपतिले चालेको असंवैधानिक कदमसँग जोडेर नेकपा एमाले राष्ट्रवादको डङ्का पिटेर चुनावको मसला बनाउने, कुनै अस्त्र बनाउने गरी सोचेको छ भने यो नेकपा एमालेको मूर्खता हुनेछ र यो मूर्खता हामीले यो विषयलाई हामी प्रमाणित गरेर छाड्नेछौँ। आजका दिनमा नागरिकता ऐनसँग जोडिएका केही समस्याहरू, केही सीमाहरू होलान् र ऐन कानुन स्वभावैले पूर्ण हुँदैन र यसलाई पूर्णता दिनका लागि जनताको सार्वभौम निकाय, सार्वभौम सत्ताको दायित्व र जिम्मेवारी छ र आउने संसदहरूले अभावहरूलाई पूर्ति गर्दै जाने कुरा, यसलाई पूर्णता दिँदै जाने कुरा, यो दायित्व सार्वभौम संसदको छ नै। तर आज सार्वभौम संसदको अधिकार क्षेत्रमाथि कुठाराघात गरेर कुल्चिएर जसरी विद्यादेवी भण्डारीले आज संविधानले नदिएको अधिकारलाई प्रयोग गरेर संसदबाट प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर लिएको नागरिकता विधेयक प्रमाणित नगरेर जसरी यसलाई निष्क्रिय गराउनु भएको छ, यो निन्दनीय छ। र यो राष्ट्रपति विद्यादेवी भण्डारीको यो कदम जति निन्दा गरे पनि कम हुन्छ भन्ने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। र आजका दिनमा संविधानलाई कार्यान्वयन गर्ने संविधानको संरक्षकबाट नै जुन ढङ्गको भूमिका निर्वाह भएको छ, यो अराजकता हो, यो उदण्डता हो, यो कानुनी राज्यको उपहास हो भन्ने हाम्रो निष्कर्ष छ भन्ने कुरा यहाँहरूका बीचमा सुनाउँदै महामहिम राष्ट्रपतिज्यू, आज संविधानको उपहास गरेर, लोकतान्त्रिक राज्यको उपहास गरेर संविधानको बर्खिलापमा संविधानको रक्षक नै उभिने घटना नेपालको सन्दर्भमा तपाईँले तीन तीन पटक गरिसक्नुभयो र फेरि पनि तपाईँ त्यही कुर्सीमा बसेर राष्ट्रको संरक्षणको दायित्वबाट तपाईँ च्युत भइसक्नुभयो। 5 मिनट पनि तपाईँलाई यो राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन। तुरुन्तै राजीनामा दिएर बालकोट प्रवेश गर्नका लागि संयुक्त विद्यार्थी संगठन चेतावनी दिन्छ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै मेरो धारणा यही बिट मार्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहलाई। पञ्चायतले नेपालको विद्यार्थी आन्दोलनका विरुद्धमा न्यु खोज्यो, पञ्चायत चिहानमा गयो। राजा ज्ञानेन्द्रले विद्यार्थी आन्दोलनसँग न्यु खोज्यो, आज जङ्गलको कुटीमा बास भयो। अस्ति भर्खरै हो यो देशमा केपी ओलीको सरकारले नेपाली जनता र लोकतन्त्र संविधानको बर्खिलापमा गयो। केपी ओली बालकोटको बारतलीमा पुगे। के राष्ट्रपतिलाई पुर्याउनु पर्ने हाम्रो रहर होइन, तर राष्ट्रपतिले न्यु खोजिन् भने विद्यार्थी आन्दोलन राष्ट्रपतिलाई उनको घरमा थन्काउन बाध्य हुनेछ। यो कदम सच्याउन संयुक्त विद्यार्थी आन्दोलन हार्दिक आग्रह गर्दै लोकतन्त्रको पहरेदार सङ्गठन नेपाल विद्यार्थी सङ्घका सभापति दुर्जाङ शेर्पालाई आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र सङ्गठन विद्यार्थीका अध्यक्षज्यू। संयुक्त विद्यार्थी सङ्गठनद्वारा आयोजित राष्ट्रपतिद्वारा सम्माननीय राष्ट्रपतिज्यूद्वारा जुन असंवैधानिक कदम रच्नुभएको छ त्यसको विरुद्धको यस पत्रकार सम्मेलनमा पाउनुहुने सम्पूर्ण पत्रकार साथीहरूमा, त्यसै गरी यस पत्रकार सम्मेलनलाई सफल पार्न आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा म दुजाङ शेर्पा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट र संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। आदरणीय पत्रकार साथीहरू एवं विद्यार्थी युवा साथीहरू, आज धेरै दुःखका साथ आज हामी सडकमा पत्रकार सम्मेलन गर्दैछौँ। आज हामी धेरै दुःखका साथ यहाँ पत्रकार सम्मेलन गर्दै गर्दाखेरि म साथीहरूलाई स्मरण गराउन चाहन्छु, आज हामीले चाहेको राष्ट्रपति कस्तो राष्ट्रपति हो? आज धेरै साथीहरू सडकमा बहस गर्नुहुन्छ, राष्ट्रपतिको संस्थाकै तपाईँको विषयमा, राष्ट्रपतिज्यूको गरिमाको विषयमा धेरै सडकमा बहसहरू हुने गरिरहेको छ। हामीले हिजो गणतन्त्रको आन्दोलन ल्याउँदै गर्दाखेरि हामीले राजा महाराजालाई दरबारबाट फ्याल्दै गर्दाखेरि हामीले कल्पना गरेको गणतन्त्र, हामीले कल्पना गरेको त्यो राष्ट्रपति पद कस्तो राष्ट्रपति पद हो? जुन त्यो सम्माननीय राष्ट्रपतिज्यूलाई म आग्रह गर्न म आजको दिनबाट मैले छोडिसकेँ। हिजोको दिनमा हामीले पटक पटक सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले सडकबाटै हामीले र विभिन्न सञ्चार माध्यमबाट हामीले आग्रह गऱ्यौँ, सम्माननीय राष्ट्रपतिज्यू तपाईँले यो कदम नचाली बक्सियोस् भनेर हामीले भन्यौँ। तर आज म यो सडकबाट म सम्माननीय राष्ट्रपतिज्यूलाई तपाईँकै पदको गरिमा जोगाउनको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई म चेतावनी दिन चाहन्छु आज यही मञ्चबाट संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट। आदरणीय पत्रकार साथीहरू, तपाईँ हामीले फर्केर हेरौँ, आजभन्दा केही वर्ष अगाडि फर्केर हेरौँ, आज प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो आफू नेकपा सरकार हुँदै गर्दाखेरि यही नागरिकता विधेयक गृह मन्त्रालयबाट पास गरेर उहाँले बाँड्नु खोजेको होइन। पत्रकार साथीहरू, तपाईँहरूले यो कुरा जनता सामु पुर्याउनै पर्छ। आज यही प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूले 2078 तपाईँको जेठ 8 गते उहाँले संसद भङ्ग गर्नुभयो। त्यो संसद भङ्ग गरिसकेपछि उहाँले अध्यादेश मार्फत 9 गते यही नागरिकता विधेयक हुबहु उहाँले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूकोमा उहाँले प्रस्ताव गर्नुभयो। सम्माननीय राष्ट्रपतिज्यूलाई त्यसलाई त्यो विधेयकलाई, त्यो अध्यादेशलाई, त्यो विधेयक थिएन, त्यो अध्यादेश थियो, त्यो अध्यादेशलाई उहाँले लालछाप गर्नुभयो। तर त्यो चोर बाटोबाट लगिएको नागरिकता सम्बन्धी अध्यादेश, त्यो अध्यादेशलाई अदालतले गलत ठहरियो। तर आज तपाईँ हामी किन यहाँ जम्मा भइरहेको छौँ भन्दै गर्दाखेरि संविधानले राष्ट्रपतिज्यूलाई द्वैत चरित्र गर्नु दिँदैन। संविधानले राष्ट्रपतिज्यूलाई बाँध्नु भएको छ। त्यो संस्थाको गरिमा राख्नको निम्ति त्यो संविधानले उहाँलाई बाँधिएको छ। संविधानको धारा 113 को उपधारा 4 मा स्पष्ट रूपमा भनिएको छ कि तल्लो तहको तपाईँको दुई तहको सदनले एकचोटि पास गरिसकेपछि राष्ट्रपतिज्यूले त्यसलाई पुनर्विचार गर्न चाहिँ फेरि फर्काउन सक्नुहुन्छ। तर फेरि तपाईँको फर्काइसकेपछि फेरि तपाईँको दुवै सदनले पास गरिसकेको तपाईँको विधेयकलाई उहाँले कुनै पनि हालतमा उहाँले त्यसलाई चाहिँ पास गर्नै पर्छ। तर सम्माननीय राष्ट्रपतिज्यूलाई म स्मरण गराउन चाहन्छु, म नेकपा एमालेका साथीहरूलाई स्मरण गराउन चाहन्छु, म अखिलका साथीहरूलाई स्मरण गराउन चाहन्छु, हिजो चोर बाटोबाट लिएर आएको अध्यादेशलाई तपाईँहरूले चाहिँ सडकमा स्वागत गर्नुभएको थियो भने आज यही अध्यादेश जुन लाखौँ युवाहरू तपाईँको नागरिकता विहीन भएको छन्, उहाँहरू पढ्नु पाउनु भएको छैन, उहाँले ब्याङ्कको खाता खोल्नु पाएको छैन, उहाँले आर्थिक कारोबार आफ्नो रोजीरोटी गर्न पाउनु भएको छैन, उहाँहरूलाई रोक्न निम्ति उहाँ नेकपा एमालेका म अध्यक्षज्यूलाई स्मरण गराउन चाहन्छु। उहाँले र नेपाली जनतालाई म तपाईँ सम्पूर्ण आदरणीय न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई स्मरण गराउन चाहन्छु, तपाईँ हामीहरूले यत्रो दुःख गरेर लिएर आएको संविधान आज पटक पटक त्यो संविधानमाथि कु गर्ने राष्ट्रपतिज्यूलाई हामीले क्षमा दिनु हुँदैन। म नेपाली जनतामा अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो शहीदहरूले, सम्पूर्ण नागरिक समाजहरूले, तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजनाले हिजोको आन्दोलन गरेर लिएर आइसकेको यो लोकतन्त्र, तपाईँ हामी सबैजनाको अपनत्व भएको यो संविधान आज यसरी चिरफार भइरहेको छ। यसको विरुद्धमा आम युवा विद्यार्थी साथीहरू, यसको विरुद्धमा आम नागरिक समाजहरू, यसको विरुद्धमा आम पत्रकार साथीहरू सबैजना एक ढिक्का भएर अब फेरि उभिने बेला आएको छ। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो संवेदनशील विषय, यो कुनै पनि दल विशेष हुनुहुन्न। यो नागरिकता जस्तो विषयमा हामी सबैजनाको एकमत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाली काङ्ग्रेसले हिजोको दिनमा सत्ता बाहिर हुँदै गर्दाखेरि यसलाई स्वागत गरिएको थियो र नेपाली काङ्ग्रेसले आज सत्तामा हुँदै गर्दाखेरि पनि यसलाई तपाईँको चाहिँ हामीले अघि बढाएका छौँ। यसले आज महिला र पुरुषमा जुन विभेद छ, राज्यबाट जुन तपाईँको विभेद गरिएको छ आज महिला र पुरुषको विषयमा, यसले आज स्पष्ट रूपमा सम्पूर्ण नेपालीहरू तपाईँको चाहिँ महिला र पुरुषलाई यसले विभेद गरिएको छैन, महिला र पुरुष समान हो भनेर यो नागरिक विधेयकले भनिएको छ। यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। आज राष्ट्रियताको नाममा, नक्कली राष्ट्रियताको नाममा जुन खालको भ्रम सिर्जना गर्न खोजिरहेको छ, यसको विषयमा मलाई लाग्छ सम्पूर्ण नागरिक नेपालको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्पष्ट हुनु जरुरी छ र तपाईँ हामी सबैजनाले स्पष्ट रूपमा भन्नु जरुरी छ कि स्पष्ट रूपमा हामीले भन्नुपर्छ कि यो अत्यन्त गलत काम हो, यो कुनै पनि हालतमा स्वीकार्दैनौँ। र हामी संयुक्त विद्यार्थी सङ्गठनका साथीहरू आज हामी यहाँ जम्मा भएर हामीले यहाँ चेतावनी दिन चाहन्छु उहाँ र उहाँलाई चाहिँ हामी पूर्ण रूपमा म सम्माननीय राष्ट्रपतिज्यूलाई जसरी केपी ओलीलाई हामीले बालुवाटारबाट बालकोटमा हामीले लग्यौँ, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूलाई पनि अब शीतल निवासबाट हामीले चकली हाइटमा लग्ने दिन आउँदैछ। आदरणीय साथीहरू, यसको निम्ति पनि तयार रहन सम्पूर्ण विद्यार्थी साथीहरूमा म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो आज यो संयुक्त विद्यार्थी सङ्गठनको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय अनामनगरमा बसेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसको विरुद्धमा हामीले आन्दोलनको आँधीबेरी ल्याउने कुराहरू पनि हामीले चाहिँ तपाईँहरूलाई यस प्रेस मिटबाट हामीले जानकारी गराइसकेका छौँ। र सम्पूर्ण साथीहरूलाई चाहिँ सम्पूर्ण नागरिक समाजका आदरणीय अगुवाजीहरूलाई पनि संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु कि हामीले कल्पना गरेको राष्ट्रपतिज्यू उहाँ कुनै पनि हालतमा हुँदै होइन। यसको विरुद्धमा हामी सबैजना दृढ सङ्कल्पका साथ संविधान बचाउनको निम्ति, संविधानले जुन हामीले लिएर आएको लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न निम्ति र राष्ट्रपतिज्यूले यसलाई चुनावी फन्डा बनाउन बन्द गर्नको निम्ति पनि म यहाँबाट यही मञ्चबाट चेतावनी दिँदै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय पत्रकार साथीहरूलाई कुनै प्रश्न छ भने यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय विद्यार्थी सङ्गठन नेताहरू, सम्पूर्ण वरिपरि हुनुभएका आदरणीय जनसमुदायहरू र आदरणीय पत्रकार साथीहरू, हामी यो बाध्यकारी आन्दोलनको क्रममा छौँ। तपाईँ हामी भोलिदेखि यो असंवैधानिक कदमको विरुद्ध गणतन्त्र र लोकतन्त्रलाई बलियो बनाउनका निम्ति गरिने आन्दोलनमा सबै सडकमा सहभागी हुनेछौँ, साथै हुनेछौँ र असंवैधानिक कदम बारम्बार पल्टाएका उल्टाएका हामी फेरि एकचोटि राष्ट्रपतिले चालेको असंवैधानिक कदमलाई तत्कालै उल्टाएर नेपालमा र नेकपा एमाले जुन चुनाव भाँड्नका निम्ति राष्ट्रपतिलाई उस्काइरहेको छ र निर्वाचनमा आफू हार्ने निश्चित भइसके पछाडि राष्ट्रपति उचालेर एउटा चुनाव भाँड्ने प्रपञ्च गरिएको छ। चुनावको सुनिश्चितका निम्ति हाम्रो आन्दोलन भोलिबाट जारी रहनेछ। भोलि हामी सडकमा भेट हुनेछौँ। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। 9 बजे भोलि बिहान 9 बजे माइती घर मण्डलामा भेट हुनेछौँ। यो सूचना जारी गर्दै यो कार्यक्रम यही समापन भएको समाजवादी विद्यार्थी युनियनको तर्फबाट, संयुक्त विद्यार्थी आन्दोलन तर्फबाट र म नेत्र चापागाईको तर्फबाट समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
यो झन्डा।